बर्फीको लगभग 150 करोडको सक्सेस पार्टीमा नि म पुगेको थिएँ होइन। त्यहाँबाट पनि मैले के भन्छ बोनस भन्छ के हो, बोनस पाएको थिएँ, यहाँ पनि पाएको छु।
प्रकाश सपुत, वाउ।
म नभई त बन्दैन जस्तो लाग्छ होइन।
ए अन्तिममा त्यो बाँकी छ,
आयो है।
होइन, स्टोरी के देखाउने त भन्दा पूर्णबहादुर 2 भनेपछि म नभई त बन्दैन जस्तो छ।
के कथा पनि थियो,
म
त्यही पनि अब
बाटुलीको कथा पनि थियो।
सासुआमा खोज्न जानु पर्ला जस्तो छ।
त्यो पनि मैले फेरि अरूले भनेर थाहा पाएको।
कति करोड रमायो अरे
78 74।
यसमा चाहिँ के भने हामी जुन भूमिमा छौँ, जुन माटोमा छौँ, मैले मेरो मातृभाषाबाट मैले अभिनय गरेँ, मेरै दिमागबाट अभिनय गरेँ, सबै साथीहरूले गर्नुभयो। मेरो ठाउँको लागि, मेरो चलचित्रको लागि, नेपाली चलचित्रको लागि चाहिँ एकदम सुखद क्षण हो। 150 करोडको सक्सेस पार्टीमा नि म पुगेको थिएँ होइन। त्यहाँबाट पनि मैले के भन्छ बोनस भन्छ के हो, बोनस पाएको थिएँ, यहाँ पनि पाएको छु जस्तो लाग्छ मलाई।
ओके, अब आलिसाजी, प्रकाश सपुतसँगको जोडी निकै राम्रो सुहाएको थियो होइन, कस्तो लाग्छ यो जोडी चाहिँ?
हजुर,
प्रकाश दाइ कस्तो लाग्छ तपाईँलाई पर्सनली रूपमा?
पर्सनली मलाई एकदमै राम्रो लाग्छ, म एकदम ट्यालेन्टेड पर्सन लाग्छ, एकदम एज अ पर्सन काम गर्दा पनि एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। अपोजिटमा को रे भन्दा प्रकाश सपुत, वाउ भएको थिएँ। अगाडिदेखि नै हेरेर आएको थिएँ नि त म त, सारङ्गी बन्दैछ, सुटिङ हुँदैछ, सुटिङ सकिसकेपछि अप्रोच आएको हो मलाई। अनि प्रकाश सपुतको अपोजिट गर्ने हो भनिसकेपछि चाहिँ सुटिङ सकिसकेको अपोजिट कसरी हुन्छ भइरहेको थिएँ। गर्दाखेरि एकदमै खुसी लाग्यो काम गर्दा। अनि स्पेसली उहाँहरूसँग, मभन्दा अग्रज कलाकारहरूसँग जोडिन पाउनु नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि चाहिँ। अनि एकदमै अञ्जनाको फर्स्ट फिल्मदेखि नै हेरेको मैले उहाँलाई।
आफू आफूहरू चाहिँ खाएर इन्टरभ्यू दिइरहेको छ, हामी चाहिँ भोकै के अब खानु न जुस खाइ खाइ।
हामी भोकै छौँ।
बिचरा।
अनि सबैजनालाई स्क्रिनमा हेरिरहेको, लाइभमा भेटेर काम गर्न पाउँदा त एकदमै धेरै खुसी लागिरहेको छ। एकदमै आफूले आफूलाई एकदम अब कसरी एप्रिसिएट गर्ने आफूले आफूलाई त्यस्तो भइरहेछ।
ओके, अब super hit blockbuster, all time blockbuster बन्यो यो फिल्म होइन। पूर्णबहादुरको सारङ्गी 2 पनि अनाउन्समेन्ट आजै भयो होइन। अब यसमा तपाईँ पर्नुहुन्छ कि हुन्न होला भन्दैन?
त्यो त मैले भन्नै सक्दिनँ होइन, मलाई थाहा नै छैन। म त मैले जे काम गरेको त्यो कामको सफलतामा चाहिँ खुसी मनाउनलाई म यहाँ आएको हो होइन। मैले एक्सपेक्टेसन राखेर केही पनि राखेर आएको छैन। पूर्णबहादुरको टुमा म हुँ कि नहुँ, मैले काम गरेको टिम हो, मेरो तर्फबाट सपोर्ट माया सधैँभरि हुन्छ। त्यो प्रोजेक्टमा म भए पनि नभए पनि अहिलेदेखि नै एकदम अग्रिम बधाई भन्छु म चाहिँ। राम्रो होस् प्रोजेक्ट, सक्सेस होस्। म नभई त बन्दैन जस्तो लाग्छ होइन।
ए अन्तिममा त्यो बाँकी छ,
आयो है।
होइन, स्टोरी के देखाउने त भन्दा पूर्णबहादुर 2 भनेपछि म नभई त बन्दैन जस्तो छ।
के कथा पनि थियो,
म
त्यही पनि अब
बाटुलीको कथा पनि थियो।
सासुआमा खोज्न जानु पर्ला जस्तो छ।
त्यो पनि मैले फेरि अरूले भनेर थाहा पाएको, पूर्णबहादुरको 2मा चाहिँ बाटुलीको कथा आउनुपर्छ भनेर चाहिँ अब त्यो हिसाबले भनेको है।
जस्तो यो अनाउन्समेन्ट गर्दै गर्दाखेरि अथवा ल गर्ने रे 2 होइन भन्दै गर्दाखेरि चाहिँ कता कता आफूलाई लाग्छ नि यसमा चाहिँ म चाहिँ हुनैपर्छ, मेरो साटोमा अथवा मेरो क्यारेक्टरलाई अरूले लिँदाखेरि मजा आउँदैन भन्ने चाहिँ त्यो कतिको लोभ चाहिँ कतिको हुन्छ क्यारेक्टरप्रति है
मजा आउँदैन भन्नेतिर चाहिँ सोच्दिनँ होइन, त्यो त भन्नै मिल्दैन।
त्यो मिल्दै मिल्दैन नि।
तर एज एन एक्टर चाहिँ कुनै राम्रो प्रोजेक्ट बनिरहेछ भने लोभ त अवश्य लाग्छ, यो प्रोजेक्ट मैले गर्न पाएँ भने त त्यो त हुन्छ नि। पूर्णबहादुर मात्र होइन, कतिवटा प्रोजेक्ट छ क्या त्यस्तो जुन प्रोजेक्ट चाहिँ मैले गर्न पाएँ हुन्थ्यो भने त्यो त एक्टर, हामी एक्टरहरू चाहिँ पात्रको भोगी हुन्छौँ रे क्या, एकदमै नयाँ नयाँ पात्र अनि एकदम इम्प्याक्टफुल क्यारेक्टरहरू गर्नको लागि चाहिँ हामी एकदमै भोगी हुन्छौँ भनिसके पछाडि पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गी 2 भन्दा पनि अरू अरू जति पनि राम्रो चलचित्रहरू बनिसकेका अनि अब बन्न बाँकी त्यो सबैमा नै मैले गर्नु पाए हुन्थ्यो, मैले आफ्नो काम देखाउनु पाए हुन्थ्यो भन्ने त हुन्छ नि त्यो कलाकारको हिसाबले।
होला सर?
हजुर
बिजी नै हुन्छ, धेरै समय त लिन्नौँ, तैपनि पूर्णबहादुरको सारङ्गी 2मा तपाईँ हुने चान्स कतिको छ?
होइन, 100% छ।
ए ओके, त्यसै गरी गाली गर्ने हो फेरि पनि?
हो, कन्फिडेन्ट।
होइन, गाली गर्ने नगर्ने मैले भन्न सक्छु, कथाको संरचना अनुसार जसरी उहाँहरूले भन्नुभएको छ, जस्तो बाटुलीको कथालाई उठाउने अथवा थाहा छैन हुन्छ हुँदैन। तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अघि त्यहाँ स्टेजमा पनि लेखक भनेर महेश दवाडी भनेर नाम मात्रै लियो। म चाहिँ के भन्न चाहन्छु भने यदि यो कति करोड रमायो अरे
78 74।
यसमा चाहिँ छ सबैको हात, यदि प्रड्युसरले लगानी नगरेको भए पनि हुँदैन थियो, तर महेश दवाडीले जति मिहिनेत गरिदिनु भयो नि होइन, कलाकारले पनि मिहिनेत गरेको छ, तर महेश दवाडीलाई चाहिँ त्यहाँ छुस्स नाम लिएर के पुटुस्स पहिला पहिला त्यो हामीले तिहारमा पड्का पड्का जस्तो भयो क्या, फ्याक्क गरेर फ्याट्टै सिद्धिएको थियो। महेश दवाडी लगायत सबैको हात बराबर छ। फेरि महेश दवाडीले लेख्दै हुनुहुन्छ, त्यो भएर म 100% भने होइन, महेश दवाडी मेरो काकाको छोरो नि होइन, मामाको छोरो नि होइन, हामी सबै कलाकारहरूको प्रिय मान्छे हो, लेख्ने मान्छे हो, साधक हो। त्यो भएर चाहिँ मलाई के लाग्छ भनेदेखि यदि टु बन्ने हो भने सबै कुरा जोड्नुपर्छ होला जस्तो लाग्छ है। मैले बढी बोलेँ भए माफ पाऊ है, तर महेश दवाडीलाई बिर्सिन मिल्दैन।
मिल्दैन।
हो हो।
ओके, अब अन्तिम अन्तिममा छौँ, अन्तिममा भन्नै पर्छ होला, पारिश्रमिक खुलाउनु मिलेन, बोनस कति पाउनुभयो फिल्मबाट?
म त अहिले मैले घरमा छोरीलाई के भनेको छु भने यहाँ यो कुरा पनि बोल्न मिल्छ मिल्दैन, भोलि फेरि छोरीले खेलेको फिल्ममा पारिश्रमिक के अरे बोनस नदिएपछि बाउले खुलाए भने जस्तो होला। मेरो छोरीले के भनेको छ भने मलाई बोनस दिँदैछ आज भनेर मैले थाहा पाइसकेपछि अनि छोरीले खोल्छु भने चाहिँ गएर छोरीले खोलेर
ए
ए nice.
हेर्छ।
काम हेरेको छैन।
मैले खाम हेरेको छुइनँ, यहीँ छ,
ए
अहिले नै हेराउन त
यहाँ हेर्दिनँ, यहीँ छ।
होइन होइन,
छोरीको मात्र हक छ त्यसमा।
मेरो छोरीले हेर्छ, जति हो मेरो छोरीको लागि म एक सुका पनि लिन्न यो।
Oh my God, छोरी धनी।
वा ओके। अब अञ्जनाजी हजुरले चाहिँ कति पाउनुभयो त, हेर्नुभयो?
मैले नि हेरेको छैन, सुरुमा पेट पूजा गरौँ होइन, अहिलेलाई हामी एकदम बिदाबारी जस्तो लाग्यो।
ए
मैले साँच्ची नै बिहानदेखि केही पनि खाएको छैन होइन, पोखरादेखि महाभोजको सेटमा थिएँ म, त्यहाँबाट मेरो 9 बजेको फ्लाइट थियो, आजको वेदरले गर्दाखेरि 3 घन्टा डिले भएर काठमाडौँ आएर आइसकेर रेडी भएर यहाँ आएको, केही पनि खाएको छैन, एकदम गाह्रो भइरहेछ,
जोड ल्याउनुहुन्छ अरे, सानो मान्छे जोड्नुहुन्छ, हामी जाउँ भात खान।
बिदेबारी भएर
ओके, व्यस्त हुनुहुन्छ, खानै खानु भएको छैन, यति धेरै लगनशील छ।